हामीले केही दिनअघि डुब्ने सङ्घारमा रहेको मारुति सिमेन्ट्स लिमिटेडले प्रिमियममा आइपिओ जारीका लागि गरिरहेको दौडधुपको विषयमा विश्लेषणात्मक न्युज रिपोर्ट प्रकाशित गरेका थियौँ। आखिर आर्थिक रूपमा जर्जर र वित्तीय सङ्कटको दलदलमा फँसेका मारुति सिमेन्ट जस्ता कम्पनीमा किन गर्न हुँदैन त लगानी? आइपिओ भन्ने बित्तिकै कम्पनीको अवस्था र व्यापार बुझ्दै नबुझी किन तम्सिनुहुन्न होला? विश्वमै सेयर बजारका बादशाह नामले चिनिने वारेन बफेटको तर्क र सुझावलाई आधार मानेर कमजोर कम्पनीको आइपिओमा पैसा डबल बनाउने चक्करमा पर्दा कसरी फसिन्छ र यस्तो अवस्थामा के के कुरामा ध्यान दिने भन्ने विषयमा प्रकाश पार्ने यहाँ प्रयत्न गरिएको छ। हरेक पटक ठुलो आइपिओ बजारमा आउँदा लगानीकर्ताहरू त्यसलाई गुमाउन चाहँदैनन्। सामाजिक सञ्जाल, व्हाट्सएप समूहहरूदेखि लिएर सबैतिर एउटै चर्चा हुन्छ, यो आइपिओले पैसा दोब्बर बनाइदिन्छ। त्यही सोचमा धेरैले आवेदन हाल्छन्। तर वारेन बफेट जस्ता अनुभवी लगानीकर्ताले के त्यस्तो गर्थे होला? उनको उत्तर स्पष्ट छ, पक्कै होइन। बफेटको भनाइ छ, स्टक बजारमा आएको हरेक बलमा सर्ट हान्न जरुरी छैन। तपाईँको क्षमता अनुसार उपयुक्त अवसरको पर्खाइ गर्नु बुद्धिमानी हुन्छ। धेरै लगानीकर्ता केवल अरूले लगानी गरेको देखेर आइपिओमा पैसा लगाउँछन्, तर बफेट भन्छन्, कुनै पनि यस्ता व्यवसायमा लगानी नगर्नुहोस् जुन तपाईँ बुझ्नुहुन्न। आइपिओ कुनै लोटरी होइन, यो त तपाईँ दैनिक जानुहुने पसलको साझेदार बन्ने निर्णय जस्तै हो। तपाईँले बुझ्नुपर्छ कि त्यो कम्पनी के गर्छ, कसरी आम्दानी गर्छ, दीर्घकालीन टिकाउपन छ कि छैन। यदि तपाईँ त्यो कम्पनीको व्यापारलाई दुई वाक्यमा बुझाउन सक्नुहुन्न भने त्यसमा लगानी गर्नु उचित हुँदैन। आइपिओ ल्याउने प्रवर्तक, प्रमोटर र सुरुवाती लगानीकर्ताहरूलाई कम्पनीको सम्पूर्ण जानकारी हुन्छ, तर सर्वसाधारण लगानीकर्ता भने एक चम्किलो ब्रोसरमा भर पर्ने अवस्था हुन्छ। बफेटको भनाइ छ, यदि तपाईँ कुनै खेलमा सहभागी हुनुहुन्छ र तपाईँले को कमजोर खेलाडी हो भनेर चिन्न सक्नुहुन्न भने त्यो सायद तपाईँ नै हुनुहुन्छ। त्यसैले प्रश्न उठ्छ, यदि कम्पनी साँच्चै यति बलियो हो भने प्रवर्तकहरू अहिले नै किन बेच्न खोजिरहेका छन्? ड्राफ्ट रेड हेरिङ प्रस्पेक्टस पढ्नु र बुझ्नु अनिवार्य हुन्छ। त्यस्तै टेक्नोलोजी वा एआई, कृत्रिम बुद्धिमत्ता जस्ता आकर्षक क्षेत्रमा आएको आइपिओ जति नै लोभलाग्दो देखिए पनि तपाईँले त्यो क्षेत्रमा केही नबुझी लगानी गर्नु सबैभन्दा ठुलो जोखिम हो। बफेटले सधैँ आफूले बुझ्ने सर्कलभित्रै लगानी गरेका छन्। सामान्य लगानीकर्ताहरूले पनि यही सिद्धान्त अपनाउनुपर्छ, चाहे सेयर छनौट होस् वा करियर। बफेट कम्पनीको मोट अथवा मोठ हेर्छन्, अर्थात् यस्तो विशेषता जसले कम्पनीलाई अरू प्रतिस्पर्धीभन्दा फरक र टिकाउ बनाउँछ, जस्तै ब्रान्ड, प्रविधि वा उपभोक्ताको विश्वास। धेरै आइपिओ केवल ट्रेन्ड पछ्याउने नाममा आउँछन्, जिनको व्यापार मोडल कमजोर हुन्छ। केही महिनापछि तिनीहरू बजारबाट हराउँछन् वा प्रतिस्पर्धामा पछाडि पर्छन्। त्यसैले लगानी गर्नु अघि हेर्नुपर्ने कुरा हो, के कम्पनीसँग साँच्चै पृथक क्षमता वा उपस्थिति छ त? आइपिओ ल्याउने बेला कम्पनीहरूलाई यस्तो मूल्यमा प्रस्तुत गरिन्छ जसबाट प्रमोटरहरूलाई अधिकतम लाभ होस्। सर्वसाधारण लगानीकर्ताले भने त्यही सेयर महँगो मूल्यमा किन्छन् र लिस्टिङपछि घाटा बेहोर्न बाध्य हुन्छन्। बफेट भन्छन्, मूल्य त्यो हो जुन तपाईँ तिर्नुहुन्छ, तर मूल्याङ्कन त्यो हो जुन तपाईँ पाउनुहुन्छ। सोच्नुहोस्, यदि यही कम्पनी तपाईँको छेउछाउको पसल हुन्थ्यो भने के तपाईँ यति मूल्यमा किन्नुहुन्थ्यो त? वारेन बफेटको सुझाव स्पष्ट छ, आइपिओमा लाग्नु अघि उत्तेजना होइन, अध्ययन गर्नुहोस्। भिड होइन, आफ्नो बुझाइ पछ्याउनुहोस्। मूल्य होइन, मूल्याङ्कन हेर्नुहोस्।